This program is brought to you by BS Niketan School, the name for quality and standard, aspiring for a bright future, and Gujwal Biotech Private Limited.
नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। हाम्रो प्रयासलाई नियमित रूपमा मूल्याङ्कन गरी समय समयमा सल्लाह सुझाव अनुरूप यसलाई अझै परिमार्जित गरी समसामयिक विषयवस्तुलाई समेटेर उपस्थित हुने हाम्रो प्रयास जारी नै रहनेछ। यस कार्यक्रमलाई तपाईले हौसला अनि प्रेरणा प्रदान गरिरहनु भएकोमा आभार व्यक्त गर्दै अबदेखि नियमित रूपमा न्युज 24 मा हरेक हप्ता यसै समयमा कार्यक्रम सहयात्रा लिएर तपाई सामु उपस्थित हुनेछौँ। दर्शकवृन्द, भनिन्छ कि नारी माता हुन्, सबैको जन्मदाता हुन्, उनीप्रति सम्मान गर्नुपर्छ। तर यी भनाई केवल मात्रै सीमित भएका छन् यो अत्याधुनिक भनिएको 21औं शताब्दीमा पनि। हुन त पुरुष र नारीलाई एकै सिक्काका दुई पाटा पनि नभनिने भने होइन, तर नारीलाई हेर्ने दृष्टिकोणमा विकसित भनिएका मुलुकदेखि अविकसित मुलुकसम्म खास फरक पाइँदैन। त्यसो त नारीमाथिको विभेद र शोषण विगतमा अझ बढी हुने गरेको थियो। आफूमाथि हुने गरेका हरेक खालका शोषणको विरुद्धमा नारीहरूले इतिहासको कालखण्डमा सशक्त आवाज उठाएका थिए। 1908 मार्च 8 मा अमेरिकाको एक उद्योगमा काम गर्ने महिलाहरूले संगठित भई आवाज उठाउँदा उनीहरूमाथि भएको दमनको सम्झनामा हरेक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिन्छ। यही दिवसको अवसर पारेर नेपालमा विभिन्न क्षेत्रमा समाज अनि राष्ट्रलाई हित हुने कार्य गर्ने नारीहरूलाई भारतको दिल्ली स्थित कृष्ण मेनन भवनमा अन्तर्राष्ट्रिय समरसता मञ्चले सम्मान गरेको थियो। प्रस्तुत छ यस वर्ष पनि विश्वभर मनाइएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्बन्धी एक सामग्री।
विश्वव्यापी रूपमा हेर्ने हो भने महिलावादी आन्दोलनले सन् 1950 देखि नै व्यापकता पाएको देखिन्छ। यद्यपि 1830 देखि नै महिलामाथि गरिने दमन, शोषण एवं बेचबिखनका विरुद्धमा केही अमेरिकी महिलाहरूले सङ्गठित भई आवाज मुखरित गरेको पाइन्छ। 1908 मार्च 8 मा अमेरिकाको एउटा उद्योगमा काम गर्ने महिलाहरूले सङ्गठित भएर आफूहरूप्रति गरिएको दमन एवं शोषणका विरुद्धमा जोरदार आवाज उठाएका थिए। महिला अधिकारको पक्षमा आवाज उठाउने तिनै महिलाको त्यागको सम्झनामा विश्वभर मार्च 8 का दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिएको छ। यसै क्रममा अन्तर्राष्ट्रिय समरसता मञ्च भारतले समाजसेवा, पत्रकारिता लगायत विभिन्न क्षेत्रमा सक्रिय विभिन्न देशका महिलालाई आफ्नो क्षेत्रबाट समाज र राष्ट्रको हितमा उल्लेखनीय कार्य गरे बापत सम्मान गर्यो। त्यसक्रममा पत्रकारिता क्षेत्रबाट करिब एक दशकदेखि समाजलाई सुसूचित गराउने सवालमा महत्त्वपूर्ण भूमिका र योगदान निर्वाह गरेको भन्दै पत्रकार चन्दा घिमिरेलाई पनि सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि घिमिरेले पत्रकारिता क्षेत्रको आफ्नो अनुभव समाजमा सकारात्मक सन्देश फैलाउन केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मिडिया हाउस मार्फत टेलिभिजन कार्यक्रम, वृत्तचित्र निर्माण लगायत विभिन्न सचेतनामूलक कार्य गरी समाजलाई अझै योगदान दिने प्रतिबद्धता पनि घिमिरेले व्यक्त गर्नुभयो।
त्यस क्रममा भारतीय फार्मर्स अर्गनाइजेसन भारतीय कृषक समाजका अध्यक्ष कृष्णलाल चौधरीले मिडिया क्षेत्र मार्फत समाजलाई हित हुने कार्य गरेकोमा आफू निकै प्रसन्न भएको भन्दै अझै सशक्त रूपमा अगाडि बढ्न सुझाव दिनुभयो। यसरी धुमधामका साथ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा विश्वको विकसित कहलिएका मुलुकदेखि अविकसित मुलुकसम्म महिलाहरूमाथि कुनै न कुनै प्रकारको विभेद भने भएकै देखिएको छ। अमेरिकी महिलाले तत्कालीन समयमा अधिकार प्राप्तिका लागि आवाज उठाए झैं आजको 21औं शताब्दीका महिलाले पनि आफ्नो अधिकार प्राप्तिका लागि कडा ढंगले आवाज उठाउनु पर्ने त देखिएको छ नै। तपाई हामीले पनि महिलालाई कमजोर ठान्ने र उनीहरूको अस्तित्वलाई नस्वीकार्ने प्रवृत्ति बचाइरहेका छौँ भने त्यसलाई हटाउनै पर्ने देखिएको छ।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्बन्धी यो प्रसङ्गपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। सहयात्रा संवादमा आज हामीले नेपालको बैंकिङ क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। नेपाल बैंक नेपालको पहिलो बैंक हो। यसको आफ्नै इतिहास छ। नेपालको पहिलो बैंक भएका कारण सुरुवाती चरणमा नेपाल बैंकले बैंकिङ क्षेत्रमा एक छत्र राज गर्यो। अहिले जस्तो प्रतिस्पर्धा नभएको तत्कालीन समयमा नेपाल बैंक साख पनि निकै उच्च थियो। हामी यिनै विषयको सेरोफेरोमा रही संवाद गर्दैछौँ नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आजको सहयात्रा संवादमा हामी नेपालको बैंकिङ क्षेत्रसँग केन्द्रित रही कुराकानी गर्नेछौँ। आज हामीले नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठलाई निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ नेपाल बैंक नेपालकै प्रथम पुरानो बैंकमा कार्यरत हुनुहुन्छ। समग्र बैंकिङ क्षेत्रको अवस्था यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। निश्चय पनि नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क हो र यो चाहिँ केही दशक अगाडि हुन्छ।
हजुर।
अब नेपाल ब्याङ्क लिमिटेडले पहिला चाहिँ नेपालमा ब्याङ्किङ प्रथाको सुरुवात गरेको र धेरै वर्षसम्म नेपाल ब्याङ्क लिमिटेडले एउटा नेपालको केन्द्रीय ब्याङ्कको रूपमा पनि कार्य गर्दै आएको थियो। भन्नुको मतलब के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुभन्दा अगाडि नै यो नेपाल ब्याङ्कले आफ्नो ब्याङ्किङ कार्यहरू चाहिँ चलाइरहेको हो। र अहिलेको सुधारको कुराहरू गर्नुहुन्छ भने स्थापना कालदेखि नै यसले राम्रै रूपमा सेवा प्रदान गर्दै आएको थियो।
जुन बेला नेपालमा नेपाल बैंक स्थापना भयो त्यो समयमा कुनै बैंकहरू नै थिएनन्, कुनै प्रतिस्पर्धा नै थिएन। अहिले त बैंकहरू थुप्रै स्थापना भइरहेका छन्, प्रतिस्पर्धा एकदमै बढ्दो छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब प्रतिस्पर्धा भन्ने कुराहरू सबै क्षेत्रमा हुन्छ।
हजुर।
प्रतिस्पर्धाले के एउटा मौका प्रदान गर्छ भन्दाखेरि आफ्नो क्रियाकलापमा सुधार गर्ने, आफ्नो चाहिँ सर्भिसेसमा के त भन्दाखेरि सुधार गर्ने यसले चाहिँ मौका पाउँछ। र जति पनि तपाईँले भन्नुभएको अहिले चाहिँ प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धा त्यो मानेमा हुनु पर्यो जुन चाहिँ स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ।
हजुर हजुर।
अस्वस्थ प्रतिस्पर्धा भयो भने गाह्रो हुन्छ। स्वस्थ प्रतिस्पर्धाले आफ्नो क्रियाकलापहरूमा जुन चाहिँ क्वालिटी अफ सर्भिसेस, नयाँ नयाँ प्रडक्टहरू हैन, तपाईँ के त भन्दाखेरि यदि यसरी निजी क्षेत्रका ब्याङ्कहरू स्पेसल्ली तपाईँको चाहिँ जोइन्ट भेन्चर ब्याङ्क भन्छौँ नआइदिएको भए अहिले जुन टेक्नोलोजी जुन एडप्ट गरिरहेछ ब्याङ्कहरूले, नयाँ नयाँ प्रडक्टहरू ल्याइरहेछन्, आफ्नो कस्टमर सर्भिसमा जुन चाहिँ मतलब बढाइरहेछन्, त्यो चाहिँ मौका पाउने थिएन होला।
हजुर।
त्यसकारण यी यस्ता किसिमका प्रतिस्पर्धालाई हामीले मौकाको रूपमा, अपर्च्युनिटीको रूपमा लिएर यसलाई चाहिँ हाम्रो समग्र विकासमा चाहिँ मतलब हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ बढाउन चाहिँ यसले सहयोग गरिरहेको छ, आइरहेछ।
नेपाल बैंकको यति धेरै अथाह सम्पत्ति छ, भौतिक सम्पत्ति छ, तर पनि व्यावसायिक रूपमा प्रयोग गर्न सकेको देखिँदैन नि।
ब्याङ्कले व्यवसाय भने के हो? उसले छरिएर रहेको सम्पत्ति यानि निक्षेपको रूपमा उसले चाहिँ सङ्कलन गर्ने, त्यसलाई निक्षेपकर्ताहरूलाई निक्षेपको सुरक्षा प्रदान गर्ने, त्यसपछि आएर के त भन्दाखेरि उचित प्रतिफल पनि प्रदान गर्ने ब्याजको रूपमा।
हजुर।
त्यसरी सङ्कलन गरिएको स्रोतलाई हामीले अधिकतम हैन प्रतिफल जन्य क्षेत्रमा लगानी गर्ने, यानि कर्जा सापत दिने, अरू सुविधा दिने, यो नै मुख्य ब्याङ्कको व्यवसाय हो। राष्ट्र ब्याङ्कले के तोकिया हुन्छ भन्दा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नका लागि उसको जोखिम भारित सम्पत्तिको 10% चाहिँ पुँजी कोष हुनुपर्छ भन्छ। र अनफर्चुनेटली नेपाल ब्याङ्क लिमिटेडको त्यो पुँजी कोष पुरा भएको छैन। ब्याङ्कको सम्पत्ति जुन भौतिक सम्पत्तिहरू छन् त्यो चाहिँ के त भन्दाखेरि अनुत्पादन क्षेत्रमा लागेको छ भने त्यसलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न त कानुनले पनि दिएको छैन, तर त्यसलाई चाहिँ के त भन्दाखेरि डिस्पोज गरेर होइन, त्यसलाई डिस्पोज गरेर एउटा व्यवस्थापन गरेर त्यसबाट चाहिँ केही थप चाहिँ पुँजी कोष चाहिँ अथवा अरू आम्दानीमा चाहिँ यसले केही हदसम्ममा चाहिँ यसले सकारात्मक चाहिँ योगदान दिन सक्छ।
तर नेपालमा यति धेरै ब्याङ्कहरू खुलिराखेका छन्, तर पनि ग्रामीण क्षेत्रका नागरिकहरू उनीहरू चाहिँ ब्याङ्किङ पहुँचबाट त टाढै छन् नि त।
अब कस्तो हुन्छ भन्दाखेरि ब्याङ्किङ पहुँचबाट टाढा भन्दाखेरि सबैको घर दैलोमा जान सकिँदैन होइन, तैपनि जहाँसम्म फाइनेन्सियल इन्क्लुजन भन्ने कुराहरू छन्, यो सर्वसाधारण जनतालाई घर दैलोमा ब्याङ्किङ सेवा प्रदान गर्नका लागि ब्याङ्कहरू प्रतिबद्ध छ।
हजुर हजुर।
साथसाथै के त भन्दाखेरि एउटा केन्द्रीय ब्याङ्कले पनि त्यस किसिमको नीति पनि अपनाइएको छ। जहाँसम्म नेपाल ब्याङ्क लिमिटेडको कुरा हेर्ने हो भने सायद हामी त पूर्व मेचीको ताप्लेजुङदेखि होइन पश्चिम महाकाल डडेलधुरासम्म तपाईँको मुस्ताङ भन्नुहोस्, मनाङ भन्नुहोस्, तराई क्षेत्र भन्नुहोस् होइन, 119वटा होइन हामीले के त भन्दा शाखा मार्फत चाहिँ हाम्रो सेवा विस्तार गरेर आएको छौँ।
तर आजभोलि यसो पनि भन्ने गरिएको छ नि, ब्याङ्किङ कारोबारमा चाहिँ खुलेका सहकारीहरू, गैर कानुनी ढङ्गबाट सञ्चालित जुन ढुकुटीहरू छन् नि, तिनीहरूले पनि ब्याङ्किङ कारोबारमा चाहिँ एक किसिमको बाधा व्यवधान ल्याइरहेको छ भन्ने पनि बाहिर गुनासो छ।
कुनै पनि पर्टिकुलर ब्याङ्क या त ब्याङ्किङ फ्यासिलिटीलाई चाहिँ खास त्यसले केही पनि असर पारेको छैन होइन।
हजुर।
जहाँसम्म यी क्रियाकलापमा संलग्न हुन्छ ती व्यक्तिहरूले जोखिम कतिको छ त भन्ने कुरा जोखिमलाई आकलन गर्नुपर्ने हुन्छ।
हजुर।
यस्ता तपाईँ के भन्नुपर्छ भन्दाखेरि असङ्गठित रूपमा अथवा गैर कानुनी जुन ढुकुटीहरू भन्नुभयो त्यसमा के त भन्दाखेरि निश्चय पनि कहीँ कतै त्यहाँ धेरै जोखिम हुन्छ, कहीँ कतै केही भयो भने कसैबाट रेस्क्यु हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यस्ता चाहिँ के त भन्दाखेरि ढुकुटीतिर आदि इत्यादितिर आफ्नो चाहिँ पैसा चाहिँ के त भन्दा त्यसमा लगाउने गल्ती चाहिँ गर्नु हुँदैन।
हजुर।
र अरू कुराहरू के त ब्याङ्क तथा वित्तीय संस्था एवं अथवा चाहिँ के यी कारोबार गर्नेहरू सहकारी भनेको के हो त भन्दाखेरि एउटा यस्तो किसिमको यो बिजनेस हो जहाँ चाहिँ के त भन्दाखेरि सबभन्दा विश्वास आवश्यक छ। तपाईँको विश्वास चाहिँ धर्मने बित्तिकै त्यो संस्थाको चाहिँ के त भन्दा खैरिनु हुँदैन। त्यसकारण अब यी संस्थाहरूमा चाहिँ त भन्दाखेरि जनताको पैसासँग खेल्ने संस्था भएको हुनाले निश्चय पनि यसको चाहिँ क्लोजली मोनिटरिङ गर्ने, रेगुलेट गर्ने संस्था हुनुपर्छ।
यसबिचमा ब्याङ्कहरू बिचमा चाहिँ कस्तो खालको अन्तर सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली अब कस्तो भन्छ भन्दाखेरि अब एज ए होल ब्याङ्किङ चाहिँ के त फ्याटर्निटीको ब्याङ्किङ इन्डस्ट्रीको विकास गर्नलाई जुन ब्याङ्कहरूले आफ्नो किसिमको एउटा सौहार्दता वातावरण राखेर काम चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले नेपाल ब्याङ्कलाई हेरिरहेको अवस्थामा नेपाल ब्याङ्कको सुधारोन्मुख गतिविधि चाहिँ कस्तो छ अहिले?
क्रमिक रूपमा अब नेपाल ब्याङ्क लिमिटेडको व्यवस्थापन राष्ट्र ब्याङ्क लिनुभन्दा अगाडि जुन चाहिँ मुख्य रूपमा सूचाङ्कको रूपमा हेर्ने भने हामीले जुन एनपिएको लेभल भयो होइन, नेगेटिभ रेटको कुराहरू हो, त्यो चाहिँ धेरै नै चाहिँ सुधार आइसकेको छ।
हजुर। अहिले यति बेलाको कन्डिसनमा कुरा गर्नुपर्दा नेपाल ब्याङ्क प्रफिटमै छ।
उसले लगानी गर्न छ निकै एकदम 10-12 वर्षदेखि हामी प्रफिटमै छौँ।
नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरूले जस्तो उद्योग धन्दाभन्दा रियल इस्टेट जस्ता अनुत्पादक क्षेत्रहरूमा चाहिँ लगानी गरिरहेको अवस्था छ भन्ने आम जनगुनासो छ। नेपाल ब्याङ्कले चाहिँ कस्ता क्षेत्रलाई टार्गेट गरेर लगानी गरिरहेछ त?
अब जहाँसम्म नेपाल ब्याङ्कको लगानी गर्नुको कुरा गर्नुभन्दा अगाडि यहाँले जुन भन्नुभयो कि रियल स्टेट भनेको अनुत्पादक क्षेत्र जुन भन्नुभयो त्यसमा अलिकति म सहमत हुन सक्दिनँ। किन भन्दाखेरि त्यो पनि उत्पादक क्षेत्र नै हो। किन भन्दाखेरि रियल इस्टेटमा तपाईँ लाग्दाखेरि त्यहाँ पनि हजारौँ मान्छेहरूले रोजगारी पाइरहेको हुन्छ।
हजुर।
तपाईँको यहाँको उद्योग धन्दा सिमेन्ट जुन उत्पादन हुन्छ कहाँ युज हुन्छ त? त्यही रियल इस्टेटमा युज हुन्छ। यहाँबाट जुन रडहरू उत्पादन हुन्छ, अरू जुन कन्स्ट्रक्सन मेटेरियल उत्पादन हुन्छ, त्यहाँ चाहिँ के त भन्दाखेरि प्रयोग हुन्छ नि। त्यसकारण त्यो उत्पादक क्षेत्र नै हो। जहाँसम्म कुनै पनि ब्याङ्क या वित्तीय संस्थाहरूले लगानी गर्ने, त्यो चाहे त्यो उत्पादन क्षेत्र होस् चाहे त्यो अनुत्पादक क्षेत्र होस्, आफ्नो लगानीलाई अधिक केन्द्रित यानि ओभर कन्सन्ट्रेसन गर्नु हुँदैन। व्यापारमा जहाँ पनि जोखिम हुन्छ र प्रतिफल भयो भन्दैमा भएभरको आफ्नो चाहिँ रिसोर्सेस त्यहाँ लगाउनु हुँदैन।
अन्त्यमा हाम्रो कार्यक्रम सहयात्रा मार्फत सम्पूर्ण निक्षेपकर्ता, सेयर होल्डर र आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
निश्चय पनि अब ब्याङ्किङ सेक्टर भनेको अलिकति जनताको विश्वासमा चल्ने हो र निक्षेपकर्ताहरूले पनि आफ्नो पैसाहरू राख्दाखेरि जहाँ सुरक्षित हुन्छ होइन, खालि प्रतिफल ब्याजलाई मात्रै ध्यानमा राख्यौँ भने सधैँभरि मेरो चाहिँ निक्षेप नै गुम्ने हो कि भन्ने चिन्ताले नसताओस्। त्यसकारण ब्याङ्कले चाहिँ के त भन्दाखेरि यसरी निक्षेपकर्ताले ब्याङ्कमा पैसा राख्दाखेरि उचित ब्याङ्क हेरेर आफ्नो चाहिँ निक्षेप राख्नुहोस्।
यति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, सहयात्रा संवादपछि अबको क्रममा बेला भएको छ छोटो विश्रामको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामा रहनेछ। विश्रामपछि पुनः आउनेछौँ।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। फाइभ स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
Goodwell biotech private लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% तीन उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। Goodwell DAP, Goodwell NPK, Goodwell potash. इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति store, Mechi Nagar 1, Dhulabari, Jhapa. Proprietor Sajan Kumar Gayal. Phone number 023561390 र 9842703848।
दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। अबको खण्डमा चर्चा गर्दैछौँ अर्को एक फरक प्रसङ्गको। एसियाको वाटर भनिने चिनिने चीन स्वशासित क्षेत्र तिब्बतमा पछिल्लो समय विकास निर्माणका धेरै कार्य अघि बढिरहेका छन्। यद्यपि विकासको गति तीव्र भइरहँदा वातावरणलाई पनि स्वच्छ राख्ने प्रयासमा तिब्बतका स्थानीयहरू लागि परेका छन्। प्रस्तुत छ यसै विषयसँग सम्बन्धित एक सामग्री अबको खण्डमा।
Protecting the environment is a tradition for local people, and the government is willing to sacrifice development in exchange for preserving verdant hills and green waters, according to the chairman of Tibet Autonomous Region. Lobsang Jamkhan told that the Aboriginals living on the Tibet Plateau, also known as the roof of the world and the third pole, Tibetans and other ethnic groups have developed a special sentiment and philosophy toward nature. Tibetans know we have to get along with nature harmoniously or we will be punished, he said. The interpretation of punishment in Tibetan Buddhism is karma. He said that according to local tradition, everything on earth has a meaning and a reason to exist, and these reasons must be respected. The chairman told how his father had taught him when he was a child. His father said that trees should not be felled or logging, nor should their branches be broken. Stones must be placed at the sources of drinking water to mark them as the sources of life. The punishment for disobeying this includes foreign matter growing on people's bodies if they break branches, and disaster for those who destroy water resources. The stories work even better than the law in our people's mind. They educate us to protect rather than damage our environment, he said. We know our environment well, and we know that the hills and water need protection. I think verdant hills and clear water are even more important Than hills of gold and silver. Tibet is also known as the water tower of Asia, and experts say the ecology at high altitudes is so fragile that if damaged, a recovery will be almost impossible. The Autonomous Region's Environmental Protection Department says the environment on the plateau faces worsening desertification, soil erosion, and deteriorating biodiversity as climate change takes its toll globally. Measures have been taken in recent years to curb and reverse the situation. In 2013, local authorities cut cement production capacity by 200,000 metric tons, according to the local government's annual work report. The regional government handed out 2.83 billion yuan, that is 462 million in subsidies to local people who preserve grasslands and forests by farming and herding in designated areas, withdraw from protected areas, and also for monitoring to prevent others from exploiting resources. By the end of last year, the regional government had invested 4.82 billion yuan in building an ecological safety screen. This state council project was started in February 2009 and aims to pour in 15.5 billion yuan by 2030. Lobsang Jamcan said, "We have the cleanest water, the most azure sky, the freshest air. These are the most precious assets of Tibet." He said that protecting the environment well is a contribution to the nation and also the Asian community. "I'd rather slow development to keep our green hills and clean waters," he said.
दर्शकवृन्द, प्रसङ्ग फेरि तिब्बतकै। तिब्बतको लासामा निर्माणाधीन वारखोर सडकलाई मौलिक बनाइँदैछ। वारखोर सडकको ऐतिहासिक मौलिकतालाई बचाइराख्न तथा लासाको पुरातात्विक सहर संरक्षण परियोजनालाई सफल पार्न निर्माणाधीन सडकलाई साँच्चैकै पुरातात्विक एवं मौलिक देखिने खालका ढुङ्गा लगायत अन्य सामग्रीको प्रयोग भइरहेको छ। प्रस्तुत छ यसै विषयसँग सम्बन्धित एक अर्को सामग्री।
37 times hunting, 526 trains, 3,200 tons finished products, and about 10,000 square meters. 120 day and night in my heart. This is not an ordinary digital because they recorded everything about the new stone path in circumambulation road of the Barkhor Street.
ངའི མིང ལ དོན གྲུབ ཟེར། ད རེས ཆེད མངགས ང བར སྐོར ནང དེ གཅིག ཡོང བ ཡིན། ད བར སྐོར ནང རྡོ གཅལ དེ གཅིག མཐོང དུས ནས ད ང ད རྡོ གཅལ རྡོ དེ རྒྱས པ རུ ནས ད ད རེས གང རྡོ འཛོམས ཟེར ག རེ ག རེ ཟེར ག རེ ཐེངས མ 38།
Since the third day of Tibetan New Year, I began to search for the stone and I hunted from Xigaze region, then I went to many other places. In Sanan, I also found several places. After that, I visited Lanup Dagje. Totally, I have visited 36 places, but I didn't find appropriate stone. The stone I searched for not only must have smooth surface, but also must have hardness and no cracks, because these are the requirements for this stone. The ancient city protection engineering is different from other projects because the requirements for materials are very high. Later, a friend told me that in the past, when he went to grazing, he saw some nice stones at somewhere. Then we two are dedicated to find. Finally, we found the satisfactory stone. Moreover, the old people of Barkhor Street told me this stone is the same stone which was used in the ancient Barkhor Street. So I already decided that I have to take a look after it. Chinese police said Monday three suspects involved in the terrorist attack in the southwestern city of Kunming had been captured. The knife-wielding attackers slashed Frantically at crowds at a railway station in Kunming in southwest China's Yunnan province on Saturday, killing 29 people and injuring 143. The Ministry of Public Security said in a statement that the terrorist gang led by Abdurrahim Kurban was responsible for the attack. Police shot and killed 4 of them and captured an injured female attacker at the scene on Saturday night, the statement said. The health authorities said 20 of the 143 injured in Kunming are still in critical condition.
我们现在主要的工作就是，第一步对伤员进行了这个有效的评估和判定。第二呢，就是为每个伤员都制定了个性化的治疗方案。
从心理上讲的话，危机干预的话，它是有一个专门的一个治疗。因为患者的话，很多患者的话，实际上因为慢慢的通过这段时间以后，他家属的支持。
Soon after the terrorist attack, Chinese President Xi Jinping ordered law enforcement agencies to strike out with full forces and bring those accountable to justice as soon as possible. Xi urged the greatest efforts to treat the injured and help those who have lost their loved ones. Chinese Premier Li Keqiang ordered police forces nationwide to beef up security, particularly at public places of big crowds.
दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो chandaproduction128@gmail.com। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको सल्लाह सुझावको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार बेलुका 9 बजे, पुनः प्रसारण बुधबार 9:30 र बुधबार नै दिउँसो 4 बजे न्युज 24 मा हेर्न नभुल्नुहोला। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागिता सहित निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
This program is brought to you by BS Niketan School, the name for quality and standard, aspiring for a bright future, and Gujwal Biotech Private Limited.